यसमा विशेष गरेर चाहिँ तपाईँको चाहिँ यो कर्णाली कोरिडोरको चाहिँ यो नारा बन्ने एउटा 5000 मिटरको बन्ज्याङ छ। त्यो बन्ज्याङ भएर जाँदाखेरि तपाईँको चाहिँ हिउँदमा 6-7 महिना चाहिँ बन्द हुन्छ। अनि हजुरले मलाई यहाँ मैले हजुरले यो नक्सा पनि यहाँ राखिदिएको छु, हजुरले अलिकति बुझिनु गर्नु हजुर। अब यो यहाँबाट तुमकोटदेखि यसरी जाँदाखेरि तपाईँको 29 किलोमिटर छ तुमकोटदेखि हिल्सासम्म। अनि यारी भएर जाँदाखेरि एउटा 5000 बन्ज्याङ क्रस गर्नुपर्छ, त्यहाँ तपाईँको 35.6 किलोमिटर छ, 6.6 किलोमिटर दूरी घट्छ। त्यसपछि आएर आवागमनमा चाहिँ 12 महिना सञ्चालन हुन्छ, यो चाहिँ 6 महिना चाहिँ स्टप हुन्छ। त्यसैले गर्दाखेरि यसले चाहिँ लिमी उपत्यकालाई पनि जोड्छ हजुर। लिमी उपत्यका यता पर्छ होइन, सल्लीबाट चाहिँ बाटो चाहिँ छ। फेरि यो न्यालु बन्ज्याङ 5000 मिटर एबभ छ, यो पनि तपाईँको 6-7 महिना बन्द हुन्छ। त्यसैले यो यहाँ लिमी उपत्यका जोड्ने बित्तिकै यसले यसो कैलाश दर्शन मार्ग यो लाप्चातिर पनि सपोर्ट गर्छ। त्यसले गर्दाखेरि यो हाम्रो नम्बर 1 जोड चाहिँ यसैमा हो हजुर होइन।
ठिक छ, ठिक छ।
त्यसपछि आएर तपाईँको चाहिँ अब लिमीको चाहिँ अब अलिकति त्यहाँको चाहिँ बासिन्दाहरू चाहिँ तपाईँको 81 घर दूरी त झरिसक्यो होइन।
मैले अरू हेरेँ, मलाई
त्यो के भन्छ यो लिभिङ सपोर्टदेखि लिएर एक्सिसदेखि लिएर रेस्क्युदेखि लिएर हरेक कुराको समस्याले गर्दाखेरि त्यहाँको मान्छे तल पलायन भइसक्यो। अब दुईवटा गाउँमा पनि त्यसको इन्फ्लुएन्स परिसकेको छ। र सँगै लिमी लाप्चाको चाहिँ तपाईँको बोर्डर सम्बन्धी इस्युहरू चाहिँ उठाइराखेको परिवेशमा तर व्यवस्थापनमा ध्यान दिएको छैन होइन। तपाईँको लद्दाखदेखि लिएर तपाईँको चाहिँ चाइनाको बोर्डरहरूमा चाहिँ बोर्डरका चाहिँ बासिन्दाहरूले चाहिँ स्पेसल तपाईँको चाहिँ सब्सिडिजहरू चाहिँ दिने गर्छन् ताकि त्यहाँको बासिन्दाहरू चाहिँ पलायन नहोस् र चाहिँ बोर्डरको सेक्युरिटी चाहिँ अटोमेटिकली होस् भन्ने हिसाबले हो। र लिमी चाहिँ तपाईँको हुम्ला जिल्लाकै 40% भूभाग चाहिँ लिमीले ओगट्छ, त्यो एउटै वडाले मात्रै ओगट्छ। त्यहाँ मान्छे विहीन भयो भनेपछि त्यहाँ नम्बर 1 चाहिँ राष्ट्रको सेक्युरिटी पनि तपाईँको थ्रेट छ त्यहाँ होइन, त्यहाँ मान्छे विहीन हुन्छ र वातावरणीय हिसाब किताबले पनि एकदम त्यहाँ समस्या पर्नेवाला छ। यसमा अब हजुर जस्तो एकदम दिग्गज व्यक्तिबाट हामीले ठुलो अपेक्षा गरेको छौँ होइन। हामी त्यस्तो दुर्गम दूरदराजको तपाईँको चाहिँ एउटा समस्या परेर आएको हो होइन। अब विगत धेरै समय पनि हामीले ध्यानाकर्षण गराएको हो, तर सुनवाई त्यति भएन हजुर।
छोटो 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 गर्नु ल, छोटो गर्नु न।
गाउँ छोडेर गइसक्यो। एक घर त पुरो नै खाली हुन भइसक्यो। अनि त्यसपछि फेरि एक गाउँमा 40 घर दूरी जति पहिले थियो, अनि 20 जति मात्र अहिले छ। अब भनेको एक बिचमा हाम्रो हल्जी भन्ने गाउँमा अलिकति बसेको अहिले 80-90 घर दूरी हाराहारीमा अहिले छ। अनि यहाँ बुद्धाहरू एक दुईवटा एउटा मेन समस्या भनेको हजुरको एकदम त्यहाँ सिमाना अनि एकदम दुर्गम पनि हुम्लाको एकदम भूगोलको हिसाबले हाम्रो वडा नै पर्छ। सबभन्दा हाम्रो भूगोल ठुलो हाम्रो नाम्का गाउँपालिका हो। नाम्का गाउँपालिकामध्ये हाम्रो लिमी नै पर्छ एकदम क्षेत्रफल उभाएको। तर त्यहाँ सीमा पनि एकदम लिमी लाप्चा नाका पर्छ। तर त्यहाँ एकदम 12 महिनामा अनि 5-6 महिना मात्रै अहिले रोड खोल्या हुन्छ फेरि। अनि हिउँद 6-7 महिना जति एकदम बन्द नै हुन्छ। अनि केही ऊहरू बिरामीहरू केही पऱ्यो भने रेस्क्यु गर्न एकदम महँगो पनि छ। अनि त्यसको लागि हजुरको एकदम त्यो हिल्सा सिमिकोट अनि सडकको त्यो उसमा एकदम तुमकोटदेखि निमी हुँदै यहाँ हिल्सा सडकले एकदम कन्नार राजमार्ग त्यो बिगड बाटो केही खोलिदियो भने अनि 12 महिनै चल्ने स्थिति छ त्यहाँ। तर लिमी उसमा बासीको मात्र पनि होइन, त्यो हुम्लावासी पुरो नै काम लाग्ने खालको त्यो रोड पनि हो। यसको लागि एकदम हजुरको नेपाल सरकारबाट गभर्मेन्टबाट ध्यान दिएर गर्नु पर्यो। अनि एकदम एक त हाम्रो अहिलेसम्म त्यहाँ सीमा सुरक्षा पनि हाम्रो त्यही लिमीवासी नै अहिलेसम्म गरेका छौँ। अब त यस्तो गाउँ नै सबै तल झर्न थाल्यो भने अब त्यहाँ त रहेको अब अहिलेसम्म त अलिअलि बचिएको छ, त्यही केही सेवा सुविधा नभए त सबै तल झर्न थाल्छ। पहिला हाम्रो त्यहाँ अलिकति भएको हो चोरी पालनहरू पशुपालनको उसमा हो सबै अलिकति हुने ठाउँ।
हुन्छ, अब छोटै गर्नु, म बताउँछु नि त।
हजुर
अलिकति व्यवस्थित रूपमा मागपत्र लिएर आउनुभएको छ, हस्ताक्षर पनि गर्नुभएको छ, सबै कुरा गर्नुभएको छ। म दुई तिनवटा कुरा मात्रै भन्छु। पहिलो कुरा चाहिँ म चाहिँ तपाईँहरूलाई निराश बनाउन चाहन्न। म अब के अरे सिंहदरबार गएँ, मन्त्रीलाई भेट्यौँ, केही पनि भएन भन्ने अवस्था नआओस् भन्ने मेरो कोसिस त्यो हुन्छ, होइन?
त्यो हाम्रो अपेक्षा हो हजुर।
त्यो कोसिस त्यो मेरो पहिलो कोसिस त्यो रहन्छ। दोस्रो कुरा के छ भनेदेखि यो लिमी भ्यालीमा म चाहिँ सामान्य प्रधानज्यूसँग म आफै पनि गएको छु।
हजुर हो,
त्यहाँ चाहिँ तपाईँहरू त्यहाँ लिमीबाट को को हुनुहुन्छ थाहा भएन,
म त्यतिखेर वडा अध्यक्ष नै
वडाध्यक्ष वडाध्यक्ष अहिले पनि वडाध्यक्ष उहाँ नै हो
तपाईँ हुनुहुन्थ्यो होला त्यति
म त्यतिखेर पनि
हजुर।
बेला चाहिँ हामी त्यहाँ लिमीमा गएर त्यसपछि म त्यहाँको घरहरू आदि इत्यादि स्कुल विद्यार्थीहरू सबै नाचगान हेरेर त्यहाँबाट चिया सिया खाएर अनि त्यहाँबाट हामी माथि चाहिँ लाप्चा गएर त्यसपछि त्यहाँबाट मानसरोवर हेरेर फर्किएको। त्यस कारणले लिमी भ्यालीको महत्त्वको बारेमा पहिला सुनेको थियो, आफूले देखेको पनि छ। दोस्रो कुरो यो हिल्सा नाकालाई हामीले चाहिँ सहज ढङ्गले त्यो आउने जाने सकिने खालको बनाउनुपर्छ, त्यो एक्सिस राम्रो हुनुपर्छ। तपाईँको यो चाहिँ तपाईँले जुन सुझाव दिनुभयो यो धेरै राम्रो लाग्यो मलाई होइन।
यो वैकल्पिक मार्गको रूपमा चाहिँ। हजुर
यस विषयमा पनि हामी ध्यान दिउँला। यसको अलिकति एलाइनमेन्ट करेक्सनको कुरा भयो, त्यसमा पनि ध्यान दिउँला।
हजुर,
म सडक विभागसँग पनि कुराकानी गर्छु, यो मलाई तपाईँहरूले दिएर जानुहुन्छ। यो चाहिँ हिल्सा सडक भनौँ न, हिल्सा जाने सडक चाहिँ कर्णाली राजमार्ग हाम्रो चाहिँ उच्च प्राथमिकताको विषय हो। अब यसलाई चाहिँ बजेट छुट्याउँदै जानुपर्छ, थप्दै जानुपर्छ होइन। त्यो हामी त्यो काम पनि हामी गरौँला, गर्छौँ नै। यो चाहिँ एलाइनमेन्ट करेक्सन गर्ने कुरा तपाईँले गर्नुभएको छ, यसको लागि म चाहिँ भौतिक योजना मन्त्रालय सडक विभागसँग म कुराकानी गर्छु। अरू विषयहरूमा तपाईँले जुन राख्नु भएको छ, यो चाहिँ जीविकोपार्जनको विषय, यो चाहिँ गुम्बाहरू लगायतको चाहिँ संरचनाहरू बनाउने विषय, जलवायु परिवर्तनको कारणले त्यहाँ परेको प्रभावको विषय, यी विषयहरूमा पनि हामी यसमा ध्यान दिनेछौँ।
चारवटा बुँदाहरू छ। आज हजुरको।